1, 2.
परिचयबाट।
नमस्कार, म राष्ट्रिय स्वतन्त्र पार्टी दमक नगर सचिव प्रवीण पाठक। अहिले चाहिँ मत काउन्टिङ भइराखेको छ। पहिलो लटको मत काउन्टिङ भएर यो दोस्रो लटको मत काउन्टिङ भइराखेको छ। अहिलेसम्म चाहिँ मत काउन्टिङ हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ 2878 मत छ। यो अहिले म लेटेस्ट अपडेटको कुरा गर्दैछु। र एमालेको जम्माजम्मी 1130 मत छ, कङ्ग्रेसको 183 मत छ, त्यसै गरी नेपाली कम्युनिस्ट पार्टीको 129 मत छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको 29 मत र त्यसै गरी श्रम संस्कृति पार्टीको 139 मत छ। तर यसमा चाहिँ के छ भन्दाखेरि दोस्रो लटमा जुन सर्टिङ भएको छ, सर्टिङ हुँदा एमाले, कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीको चाहिँ मत सबै गनिसकिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, श्रम संस्कृति पार्टी र अन्य साना दलका मत चाहिँ काउन्ट हुन बाँकी छ, काउन्ट हुँदैछ अथवा जोडिँदैछ। अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको मत गणनाको क्रममा छ। अथवा यसको अर्थ हामीले के बुझ्न सक्छौँ भने जुन अहिले 2878मा कम्तीमा पनि 12देखि 1500 मत चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको अझै थप हुने देखिन्छ भने यो दोस्रो लटमा एमाले कङ्ग्रेसको चाहिँ यसमै सीमित हुने देखिन्छ। त्यो हुँदाखेरि 43देखि 4500सम्म राष्ट्रिय स्वतन्त्र पार्टीको आउँदै गर्दा चाहिँ एमालेको 1130 र कङ्ग्रेसको 183 र नेपाली कम्युनिस्ट पार्टीको 129 मत चाहिँ देखिन्छ।
जुन यो बाहिर आइरहेको छ नि यो 10,000 कति कति भनेर, यो चाहिँ खास?
यो एकदम फेक हो। म भर्खरै एक मिनट मात्र हुँदैछ भित्रबाट बाहिर आएको, म मत काउन्टिङ स्थलमा छु। त्यही भएर अहिले मैले तपाईँहरूलाई प्रदान गरेको डेटा चाहिँ यो एक्ज्याक्ट डेटा हो।
अहिले ठ्याक्कै यस 11 बजेर 15 मिनट गयो होइन?
हजुर।
ठ्याक्कै अब अर्को अपडेट एक्ज्याक्ट यो दोस्रो लटको अपडेट चाहिँ कतिखेर जतिमा होला?
कम्तीमा पनि अब आधी घन्टा चाहिँ लाग्छ जस्तो मेरो व्यक्तिगत अनुमान हो।